मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग कवि गीतकार युवराज काफ्ले हुनुहुन्छ। कतिपय सिर्जनाको शक्ति यति सशक्त हुने रहेछ कि एउटै सिर्जनाले त्यसको स्रष्टालाई कालजयी बनाइदिन्छ। हामीले आजभन्दा करिब 2 महिना अगाडि झुमा लिम्बूसँग संवाद गरेका थियौँ। उहाँसँग यति बेलै संयोग जोड्नुका पछाडि उनको स्वेटरको त्यो कालजयी गीत धान सुक्यो राफले फकाउँछ काफ्ले, एउटा कुनै पनि गीतका लागि तीनजना समानान्तर रूपमा ट्रोइकाका रूपमा जन्मिन्छन् एउटा गीत सिर्जनाका लागि। हुन त अरू प्राविधिक पाटोमा थुप्रै पात्रहरूको हुन्छन्, एउटा गीतकार, सङ्गीतकार र रचनाकार। त्यही काफ्ले गीतका रचनाकार युवराज काफ्लेसँग हामी संवाद गर्दैछौँ। उहाँले यस अगाडि पनि कैयौँ चलचित्रमा र अरू झर्रो गीतहरू लेख्नु भएको छ, तर यसले चाहिँ उहाँको नामलाई स्थापित गरायो। ठाउँ पनि सङ्खुवासभाको खादबारी नगरपालिकाको मकालुको काखको त्यो अरुण उपत्यका, जहाँ खेमराज गुरुङदेखि लिएर अरुण उपत्यका सांस्कृतिक समाजका नवीन खड्का, त्यस्तै प्रकाश ओझा, कमलीकान्त भेटवाल जस्ता कलाकारहरू, त्यो त्यसैले पनि उर्वर ठाउँ हो। आज काफ्ले गीतको सेरोफेरोबाट उनेर झर्रो र सांस्कृतिक सम्बन्धका विषयमा संवाद गर्दैछौँ। स्वागत छ युवराज यहाँलाई।
नमस्ते।
तपाईँ काफ्ले भएर काफ्ले गीत लेख्या कि तपाईँ मार्फत त्यो गुज्रिएको त्यो परिबन्ध पर्या हो,
यसमा चाहिँ दुईटै कुरा समानान्तर रूपमै छ। एउटा मैले धेरै ठाउँमा पनि भने, मलाई काफ्ले काफ्ले भनेर बोलाउँदाखेरि अलिकति यो काफ्ले भनेर नबोलाए हुन्थ्यो भन्ने कुरा मनमा काहीँ रहिरहेको थियो, लघुताभास थियो।
त्यो लघुताभास?
त्यो चाहिँ त्यो ठाउँमै एक घर भएको कारणले गर्दाखेरि त्यो नामले बोलाइदिए हुन्थ्यो नि भन्ने जस्तो एउटा अर्कै पहिचान हुन्थ्यो भन्ने लाग्थ्यो, त्यो भयो। अनि अर्को कुरा चाहिँ त्यो समाजमा त्यो काफ्ले जस्ता फकाउने फकिने त्यो चलनमा मेला हाट बजारमा अरू धेरै पात्रहरू थिए, अनि ती दुइटैलाई मिलाएर संयोजन गर्दाखेरि चाहिँ अनि ठ्याक्कै अहिलेको काफ्ले गीत बन्यो।
त्यति बेला चाहिँ अब सम्भवतः त्यो पहाडी परिवेशको अल्पसङ्ख्यक भएका कारणले पनि अलिकति हेयाको र अलिक खिसिट्याउरीको भावबाट बोलाउने गर्नुहुन्थ्यो काफ्ले भनेर।
त्यो चाहिँ त्यस्तै नै थियो। त्यो अरू जातिहरू त्यो मङ्गोलियनहरू अलि बेसी हुनुहुन्थ्यो, अनि बोलाउँदा चाहिँ ए काफ्ले ए काफ्ले कान्छा भन्ने तरिकाले बोलाउनुहुन्थ्यो। उहाँहरूलाई त्यो एउटै घर भएको कारणले एउटै परिवार भएकोले त्यो सजिलो थियो होला। तर मलाई चाहिँ त्यही एउटै चिज एउटै घरमा हुँदाखेरि मलाई नामले बोलाइदिए हुन्थ्यो, नामले पहिचान दिए हुन्थ्यो। हाम्रो समाजमा त भन्छ नि नाम कमाउनुपर्छ, नाम राख्नुपर्छ, अनि उल्टो थरले बोलाउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो महसुस चाहिँ हुन्थ्यो।
त्यो लघुतावास फेरि अहिले चाहिँ यो उच्च आवासमा परिणत भयो फेरि, होइन?
हजुर हजुर।
कुनै पनि शब्द, कुनै पनि नाम, कुनै पनि अलङ्कारलाई चाहिँ एउटा समय आफूले लुकाउन खोज्दा खोज्दै फेरि त्यही नै गर्विलो पहिचान बनिदिन्छ के।
यो मैले ठ्याक्कै एउटा पढेको थिएँ, चाइनिजमा एउटा उखान छ अरे क्या, चाइनिजहरू चाहिँ आफ्नो कमजोरीलाई चाहिँ अवसरको रूपमा प्रयोग गर्छन् अरे, अनि त्यही भएर उनीहरू चाहिँ छिटो सफल भए अथवा आफूलाई अब्बल रूपमा स्थापित गरे भन्ने कुरा नि मैले पढेको थिएँ। अनि पछिल्लोचोटि म लेख्दै जाँदा, कुरा गर्दै जाँदा चाहिँ लेख्ने क्रममा चाहिँ मलाई त्यही कुरा चाहिँ किन नलेख्ने, त्यही कुरालाई चाहिँ किन मैले चाहिँ सम्बोधन गरेर जुन हिजो मलाई लघुताभास अनुभूति हुन्थ्यो त्यसैलाई गर्व महसुस हुने चिज चाहिँ किन नगर्ने भन्ने कुराबाट पनि यसको जन्म भएको।
झुमा लिम्बूसँगको सान्निध्यता चाहिँ यो त त्यति सजिलै त गर्भाधारण भएन। यो
यो बहुत अप्ठ्यारो अप्ठ्यारो गरी नै यो प्रोसेसमा आएको हो। मैले जब यो गीत लेखेँ, गीत लेखिसकेपछि मैले अगाडिका गीतहरू पनि गरिरहेको थिएँ, अनि त्यो गीतहरूमा चाहिँ म त्यो जनरामा म फिट होइन कि अथवा मैले त्यो मैले नगर्दा अरूले पनि गर्ने हुनुहुन्छ, मैले गर्ने काम चाहिँ यो हो कि जस्तो लागेर जब म यो झर्रा शब्दहरू, रैथाने शब्दहरू, लोकगीतहरूमा म सङ्कलन लेखनमा लागेँ अनि म मान्छे खोज्न थालेँ। यसका लागि उपयुक्त मान्छे चाहिँ को हुनसक्छ त, पात्र, यसलाई न्याय गर्न सक्ने मान्छे को हुनसक्छ त यो नेपालको सङ्गीतको क्षेत्रमा काम गरेको भन्दा म धेरै सङ्गीतकारहरू, गीतकारहरू, कविहरू, लेखक सबैसँग म खोज्दै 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 गएँ।
पात्र।
अनि धेरैजना मध्ये केही साथीहरूले चाहिँ यो तैँले जस्तो सोचिरहेको छस्, गरिरहेको छस्, यस्तो काम गरिरहेको चाहिँ एकजना मान्छे छ, तर काम गर्छ गर्छ गर्दैन चाहिँ थाहा छैन, तर झुमा लिम्बू भन्ने एकजना मान्छे छ, उसँग कुरा गरिस् भने चाहिँ उसले गर्ने काम चाहिँ यस्तै हो भनेर भनेपछि उहाँलाई सोसल मिडियाबाट म जोडिएँ। जोडिएपछि नम्बर मागेँ। नम्बर मागेपछि मैले लगभग भेट हुनुभन्दा अगाडिचोटि सयौँचोटि चाहिँ उहाँलाई फोन गरेँ। मलाई के हुटुटी थियो भने, हुटुटी एउटा मनमा थियो भने अगाडिका गीतहरूले म चलिनँ भने चिनिएन, गीत चलेन, त्यो पनि त थियो नि त एउटा पाटो त, होइन?
किनभने तपाईँको त्यस अगाडि नै चलचित्र मनसरादेखि लिएर होइन, डबल ट्रिपल, कस्तुरी
होइन, यिनीहरू चाहिँ अब आउनेमा हो, होइन, अब आउनेमा हो। त्योभन्दा अगाडि चाहिँ सुगम पोखरेलजीसँग मैले गीत गरिसकेको थिएँ। अनि त्यो नभएपछि चाहिँ उसँग गर्ने चाहिँ उसको गीतहरू हेरेँ गरिसकेपछि उहाँ फेरि सम्पर्कमा त्यति कम्युनिकेसनै गर्न नचाहने। अनि अब त्यो नचाहेपछि मैले चाहिँ फेरि छोडिनँ। मैले चाहिँ एक दिन न एक दिन उहाँसँग नै चाहिँ काम गर्छु भनेर मनाइ छोड्छु जसरी हुन्छ भनेपछि अनि बल्ल बल्ल उहाँ चाहिँ धरान आएको बेलामा उहाँले इटरी आएर भेट भयो।
मनाइ छोड्छु।
अनि मैले केही गीतहरू देखाएँ। अनि देखाए मध्येमा यो अरू चाहिँ छोड काफ्ले अहिले, अनि अरू चाहिँ यो चाहिँ गरौँ भनेर भन्नुभयो। अनि त्यो गीत उहाँले लिइसकेपछि उहाँले त्यो आफू पनि काफ्ले गाउँमा जन्मिएको हुर्केको त्यो परिवेश सबै कुरा भनेपछि ए यो उहाँलाई पनि अपनत्व अथवा आफ्नो जस्तो आफ्नै समाजमा आफै हुर्केकै ठाउँको चिजको जस्तो अनुभूति भएपछि हजुर
ठ्याक्कै हामीसँग भन्नुभएको थियो नि, त्यो मेरै परिवेशको मेरै लागि लेखिएको जस्तो लाग्यो भन्नुभएको थियो।
हो हो हो। अनि त्यो अर्को पनि संयोग गर्छ, यसमै म अहिले ठ्याक्क जोडी गएँ। मेरो पुर्खा चाहिँ, मेरो हजुरबा चाहिँ जहाँ झुमा लिम्बूको गाउँ छ ताप्लेजुङमा, त्यही गाउँबाट बालागुरु षडानन्दको आश्रममा पढ्नको लागि बसाइ सरेपछि भागेर पढ्न गएको जानुभएको छ। त्यहाँबाट हामीसँग सबै बसेर अरू दाजुभाइ हाम्रो खलक चाहिँ ताप्लेजुङ हुनुभएको छ।
ए
अनि मलाई चाहिँ यो के पनि लाग्छ भने त्यो ऐतिहासिक रूपको त्यो सम्बन्ध अहिले हाम्रो नाति पुस्तामा आएर फेरि जोडिएको हो कि जस्तो नि यो अनुभूति भइरहेको छ मलाई, पुनर्जागृति भयो जस्तो लागिरहेको छ।
पुनर्जागृत भयो।
किनकि पक्कै हजुरबाहरू त्योभन्दा अगाडिका हाम्रो अग्रजहरू त एउटै ठाउँ, एउटै धारो, एउटै पँधेरो, एउटै घाट, एउटै कुवाको पानी खाएर हुर्किएका थिए। त्यो कुरा चाहिँ यो अहिले फेरि हामी आएर जोड्यौँ। अनि यो पनि एउटा गजबको संयोग छ यो गीतमा।
एउटा गीत सार्वजनिक भइसके पछाडि, त्यो जनजनमा बसिसके पछाडि त्यसले सम्भवतः गीतको रचनाकारलाई यो उचाइमा चिनाएका पछिल्ला छिमलका यही गीत मात्रै हो, नत्र भने गायक चर्चित हुन्छ, सङ्गीतकार हुन्छ, तर गीतकारलाई अहिले पनि बहुचर्चित गीतकारको गीतकार को हो चिनिँदैन। नारायण गोपालको, प्रेमध्वज प्रधानको, अरुण थापाको, भक्तराज आचार्यको, तारादेवीको, मीरा राणाको, त्यति बेलाका लगभग हामी सबै गीतकारहरू कण्ठै हुन्छौँ हामी, होइन? कालीप्रसाद रिजालदेखि लिएर होइन, दिव्य खालिङदेखि लिएर गोपाल योन्जनदेखि लिएर सबैको नाम कण्ठस्थ हुन्छ नि, दिनेश अधिकारीको छिमलसम्म। तर आज चाहिँ त्यो सुअवसर तपाईँलाई प्राप्त भयो।
यो एकदम यो मलाई ऊर्जाको विषय नै हो, खुसीको विषय पनि हो, यो दुइटै विषय हो। अब धेरै मेरो लेखक कवि साथीहरूले नै भन्नुहुन्छ पछिल्लो समयमा गीतकारको रूपमा तैँले जुन चर्चा पाइस्, जुन तरिकाले त समाजमा स्थापित भइस्, यो चाहिँ कमै मान्छेहरूलाई प्राप्त हुने चिज तँलाई प्राप्त भएको छ, यसलाई चाहिँ जोगाएर
कमै मात्रै होइन, त्यो अति बिरला कोटी। तपाईँ नाम लिनुहोस् त, अहिले यो एक दशकमा गीतकारका रूपमा स्थापित हुन सक्ने सक्दैनन् नि। गीत स्थापित भएको छ तर व्यक्तिका रूपमा पहिचान स्थापित हुँदैन के।
त्यो चाहिँ अब मलाई त्यो अभाग्य प्राप्त भयो, दर्शक श्रोताहरूले दिनुभयो, त्यसको लागि सबैलाई म धन्य छु, यहाँहरू सबैलाई धन्यवाद भन्छु। कुनै कुनै गीत त्यस्तो हुँदो रहेछ जसले चाहिँ गीतकारलाई पनि समानान्तर रूपमा माथि चिनाउँदो रहेछ, उठाउँदो रहेछ।
काफ्ले भएर पनि होला।
त्यो पनि हो, किनकि यही गीत काफ्ले भन्दा अरूले लेखेको थियो भने सायद विवाद पो आउँथ्यो कि जस्तो नि लाग्छ मलाई। किनकि अहिले त हाम्रो के छ भने अन्य जाति समुदायको भाषा, संस्कृति अनि उसको लव शैली उठाउनको लागि त न्याय गरेरै उठाउनुपर्छ नि त। अलिकति भए पनि नि अहिले समाज चाहिँ एकदमै सचेत छ।
अनि त्यो म काफ्ले भएको कारणले पनि अझै यसलाई चाहिँ थप टेवा पुगेको हो कि जस्तो लाग्छ मलाई।
झापालीका विषयमा हामीले टिप्पणी गर्न केही पनि अतिशयोक्ति हुन्न नि त, तर अर्काले भन्यो भने चाहिँ त्यसमा ऊ जवाबदेही हुन्छ, कटघरामा उभिनुपर्छ क्या।
हो हो हो, ठिक ठिक हो,
राम्रो नराम्रो जे भन्न पनि पाइयो क्या आफूले आफ्नाका लागि, त्यो अंशियार हुन्छ नि त।
पाइयो पाइयो हो। त्यही हो, त्यो मैले केही मानिसहरूले चाहिँ बिचमा यो काफ्लेले फकाउने यो गर्ने भनेर केही काफ्लेहरूले नै भन्नुभएको थियो क्या, मलाई म्यासेजहरू आएको थियो। तर पछिहरू उहाँ फेरि आफै चाहिँ होइन, काफ्लेलाई त एउटा जसरी समाजमा एउटा नचिनेका मान्छेहरूलाई पनि अथवा एउटा काफ्ले पनि छ पनि एउटा स्थापित भयो भनेर पछि उहाँहरूले गर्वकै महसुस गर्नुभयो।
थरै नसुनेका पनि त हुन्छन्। काफ्ले बन्धु बान्धवको त एउटा गर्वको कुरा हो नि। समूहगत रूपमै सिनेमा हेर्न गएको तपाईँहरूले सेयर गरिरहनु भएको थियो।
हो हो हो, जस्तो झापातिर भयो, सुरुङ्गा अनि इटरी, विराटनगर अनि चितवन, स्याङ्जातिर धेरै काफ्लेहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरू चाहिँ जानुभयो। काफ्ले समाजको केन्द्रीय कार्यालय, जिल्ला जिल्लाका सङ्गठनहरू पनि उहाँहरू सबैले चाहिँ सामूहिक रूपमै विदेशमा हुनेहरू पनि धेरैजना काफ्लेहरू जानुभयो। आफ्नो पारिवारिकमा सबै जोडिएर आफ्नो महसुस गर्नुभयो भनौँ न। अब त्यहाँभित्र सिनेमाभित्र भएका काफ्लेहरूका कुराहरू पनि छन् होइन, जस्तो गोठधुपका कुराहरू छन्, काफ्ले साझी र बासी कसरी भए, बिगौतीको कारण कसरी छुटिए, कस्तो भयो, अनि त्यो गोठधुप गर्दाको त्यो सिनहरू सब धेरै कुराले पनि उहाँहरूले चाहिँ यो अपनत्व महसुस गर्नुभयो। त्यसले पनि अझै टेवा पुग्यो यसलाई।
यो उनको स्वेटरका लागि त न तपाईँले लेख्नु भएको हो न झुमाजीले गाउनु भएको होइन, यो चाहिँ कसरी जोडियो त्योसँग, त्यो परिवेशसँग?
यो चाहिँ जब यो गीत रेकर्ड भएर यो उनको स्वेटरसम्म आइपुग्दाखेरि जम्मै 7-8 वर्षको यात्रा गर्यो यो गीतले।
7-8 वर्ष
हजुर, रेकर्ड भएकै 5 वर्षमा चाहिँ बल्ल आयो, 2 वर्ष चाहिँ रेकर्ड हुने समय लाग्यो, अनि रेकर्ड भएको 5 वर्षपछि फिल्ममा आयो। यो गीत बनिसकेपछि पहिलो दिन सुन्दा झुमाजी र मैले धरानमा हामी भेट भएर सुन्यौँ। सुन्दा एउटा क्याफेमा सुन्दाखेरि बहुत खुसी भएको थियो एकदम।
मादक हुनुभयो होला।
त्यो क्याफेको मान्छेलाई पनि भरिसक्दो बाहिर निकालेर अरूलाई पनि ठुलो साउन्डमा सुनेको थियौँ हामीले। अनि त्यो भइसकेपछि अब यसलाई न्याय चाहिँ कसरी गर्ने त, यसको म्युजिक भिडियो बनाऊ, फिल्मतिरको कुरा थिएन, म्युजिक भिडियो चाहिँ राम्रो बनाऊ, त्यो भने अब भिडियोको नि त समय छ अहिले, समयअनुसार जानुपर्छ भने चाहिँ अहिलेको समय राम्रो भिडियो कसले मेकिङ गरिरहनु भएको छ त भन्दाखेरि त्यो त काठमाडौँले अभियसली काम गरिरहनु भएको थियो एकदमै राम्रो, जुन म्युजिकल फिल्मको ट्रेनबाट काम गरिरहनु भएको थियो। अनि नवीन चौहान उहाँसँग झुमाजीले कुरा गर्न जानुभयो, अनि उहाँ पनि फिल्म लेख्दै हुनुहुन्थ्यो त्यतिखेर, फिल्म लेख्दै हुनुहुन्थ्यो। लेख्ने क्रममा उहाँ पनि त्यो क्यारेक्टर चाहिँ, उहाँको मेन क्यारेक्टर चाहिँ को हो त भन्नेमा उहाँले नै त्यो अलिकति क्लियर थिएन भनेर भन्नुभएको छ होइन इन्टरभ्यूमा पनि। अनि उहाँ चाहिँ अल्झी अड्किरहनु भएको थियो क्या, भनेको मेरो उल्झौँ फुकेको थिएन, को हो त त्यो क्यारेक्टर चाहिँ, त्यो एउटा मिक्स कम्युनिटीभित्रको कथा हो, त्यो कथामा को हो त त्यो पात्र चाहिँ
त्यो उल्झनको गाँठो पुगेको थिएन। गैर सेता मगुराली हुन्छ, सेता मगुरालीको बाहुल्यतामा भएकोमा, तर त्यहाँ काफ्ले नै हुन्छ भन्ने थिएन।
थिएन। त्यो पोखरेल नै हुनसक्थ्यो, भट्टराई नै हुनसक्थ्यो, फुयाल पनि हुनसक्थ्यो। अनि ठ्याक्कै त्यो गीत पुगेपछि चाहिँ हो मेरो पात्र भनेको त धरणीधर काफ्ले पो हो त मेरो त भनेर उहाँले यो गीत त होइन म्युजिक भिडियो नबनाउने, यो नगर्ने, यो फिल्ममै राख्ने हो भनेर त्यस पछाडि कथा पनि त्यो गीतको अनुसारले नै त्यो बुन्दै बुन्दै
बुनियो। यो करिब करिब यही गीतको वरिपरि डुल्या छ नि त कथा पनि।
हजुर हजुर हो, यही त्यही पेरिफेरीमै त्यही जस्तो पात्रको नामै जब फुलले कहिले पनि धरणीधर भनेर कमै उच्चारण गरेको छिन्, त्यहाँ प्रत्येक ठाउँमै काफ्ले नै भनेर उच्चारण गरेको छिन् उनले होइन। त्यही भित्र नै घुम्दै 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 नै कथा र अन्तिममा पनि तपाईँले त्यहाँ फिल्म हेर्नुभएको छ, त्यहाँ अन्तिममा पनि धरणी तिमी बासी बिगौती मिठो हुन्थ्यौ भन्थ्यौ, प्रेम पनि बासी नै मिठो हुन्छ भनेर जुन साझी र बासी काफ्लेको कुरा अगाडि बिगौतीको कुरा भनिएको छ, त्यो प्रेमसँग पनि लगेर त्यही कुरालाई लगेर टुङ्गाइएको छ भनेपछि त्यही पेरिफेरीमै चाहिँ फिल्म घुमेर आएको छ।
यो नेपाली चलचित्र क्षेत्रका लागि पनि एउटा गौरवको विषय यो हो कि हामीले संवाद गरिरहँदाखेरि उनको स्वेटर चलचित्र 30 वटा भन्दा बढी हलमा 51 दिनको गौरव मनाउने तर्खरमा छ।
हजुर
त्यस्तो सुअवसर निकै दुर्लभलाई मात्रै प्राप्त हुन्छ। आजभन्दा 2 दशक अगाडिको मानक भनेको 51 दिन अथवा 100 दिन, 101 दिन मनाउने भन्ने हुन्थ्यो, किनभने त्यति बेला मल्टिप्लेक्सहरू थिएनन्, हलका सङ्ख्या अम्लामा गर्न सकिन्थे। तर अहिले त एकैपटक सयौँ हलमा लाग्ने भएका कारणले अहिलेको व्यापार भने चाहिँ कति करोड गर्यो भनेर बक्स अफिसले हुने प्राप्ताङ्कलाई मानिने समयमा अहिले एकैपटक त्यो दुईटा समानान्तर त्यो लाभ, अन्जिलाले एउटा त्यसको लाभ लिइरहेछ होइन पछिल्लो समयमा, अनि उनको स्वेटरले।
यो एकदम खुसीको कुरा हो। जस्तो पहिलो फिल्म हो मेरो एज अ गीतकारको हिसाबले फिल्ममा जसरी हामीले टिमवर्क भएर काम गऱ्यौँ, उहाँहरूले म्युजिकमा जसरी काम गरिरहनु भएको थियो, जसरी झुमाजी म आएर जोडिएर सुजनजी, हर्कजी, नवीनजी जसरी एउटा टिमवर्क भएर काम गऱ्यौँ, त्यसले आजको दिनमा चाहिँ एउटा रिजल्ट दिएको छ। नेपालभित्र मात्रै होइन, नेपालभन्दा बाहिर अस्ट्रेलिया, अमेरिका, हङकङ अनि युके, कोरियामा पनि एकदमै राम्रो दर्शक पाइरहेको छ यसले। अस्ट्रेलियामा त धेरै साथीहरूले भन्नुहुन्छ यो हप्ताको सो पाइएन, फुल भएर अर्को हप्ता जाने भनेर त्यहाँ सो थपिरहेको छ, बढिरहेको छ। यो मेहनत गरियो भने र जे कुरा उठाइएको छ त्यसमा चाहिँ एकदमै इमान्दार भइयो भने दर्शक श्रोताले पनि मन पराउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले अनुभूति गरेको छौँ। गरेको कामप्रति चाहिँ एकदमै इमान्दार भएर जे काम गरिन्छ, हामीले जुन विषय उठायौँ, जुन तरिकाले कथालाई प्रस्तुत गऱ्यौँ, त्यसमा चाहिँ इमान्दारितापूर्वक काम गरियो भने चाहिँ दर्शक श्रोताको चाहिँ माया पाउन सकिँदो रहेछ भन्ने यसले उनको स्वेटरले देखाएको छ र यसले हामीलाई नयाँ थप काम गर्नका लागि पनि ऊर्जा दिएको छ।
र यसले अर्को सिकाएको कुरा चाहिँ के हो भने तपाईँले उत्ताउलो भएर, भड्किलो भएर, अरूको कुरा अनुसरण गरेर अर्को कुनैलाई एउटा बनी बनाऊ मानक मानेर चलचित्र बनाउनु पर्छ भन्ने बाध्यता छैन। यसमा यतिवटा द्वन्द्व, यतिवटा सङ्गीत अथवा यो किसिमको कलेवर हुनुपर्छ भन्ने जुन एउटा मान्यता छ नि, त्यसलाई त भत्काएको छ नि त यसले। यसमा सबैतिर नेपाली माटोको सुगन्ध, नेपाली संस्कृतिको त्यो सुवास पाइन्छ होइन। क्यानभासमा रङ पोते जस्तो त्यो स्थान र परिवेश पनि छ र कथानकता त्यसले ती पात्रहरू कुनै पनि बनी बनाउ लाग्दैन, न त संवाद नै।
सायद त्यसले नै होला दर्शकहरूले यो माया दिनुभएको।
यति संवेदनशील विषय उठान गरिएको छ, फरक फरक जातीय समुदाय बीचको त्यो द्वन्द्वबाट द्वन्द्वोत्तर अवस्थामा असाध्यै सफल अवतरण गर्न सक्नुपर्छ नि त। यस्तो अवस्थामा विषय छुनु नै गिजोल्नु जस्तो हुने समय हो नि त यो।
त्यो हो। तर त्यो बन्दै गर्दा, छायाङ्कन हुँदै गर्दा र जतिखेर हामी हलमा जाने बेला थियौँ त्यतिखेर पनि हामी नवीनजी, त्यहाँभित्रको मिलनजी, सागरजी, हाम्रो एउटै मात्रै ध्येय थियो। ध्येय के थियो भने हामीले तिनवटा समुदायको सांस्कृतिक कुरालाई समानान्तर रूपले उठाएको छौँ, गुरुङको, बाहुन काफ्लेको र लिम्बूको। काहीँ पनि कसैले पनि बिजाको महसुस नगरोस्, होइन,
हुन त विस्थापित पनि भएको छ त्यहाँ, चौथो समुदाय पनि भनौँ, अर्को एकजना दलित ठेकी बनाउने दलित, उहाँ पनि विस्थापित हुनुभयो नि।
विस्थापित हुनुभयो। त्यो चाहिँ एउटा कुरा हामीले के पनि देखाउन खोजेको थियो। अब कसरी दर्शक श्रोताले लिनुभयो भने हाम्रो समुदाय चाहिँ मेजोरिटीले माइनोरिटीलाई गाइड गरिरहेको छ। जस्तो लिम्बूबाट डोमिनेट जस्तो भएको काफ्लेहरू छन्, काफ्लेभन्दा अल्पसङ्ख्यक को छ भन्दा चँदारो छ। त्यो चाहिँ समाज चाहिँ त्यसरी चलेको छ, त्यसरी भएको छ है भनेर पनि हामीले देखाउन खोजेको एउटा कुरा चाहिँ खास चाहिँ, किनकि त्यहाँ त लिम्बू सबैभन्दा बेसी समुदाय हुन्छ, त्यसपछि काफ्ले समुदाय छ, त्यसपछि थोरै भएको चँदारो छ।
यो चाहिँ सर्पको मुखमा परेको भ्यागुत्तोले त्यो वरिपरि किरा फट्याङ्ग्रा आयो भने त्यति बेला पनि खान छोड्दैन नि त,
हो, खान्छ, त्यही हो, त्यही ठ्याक्कै तपाईँले भनेको उदाहरण त्यही नै हो।
आफू निलिँदैछु भन्ने थाहा छ, त्यही पनि
हो, आफू विस्थापित हुँदैछु भन्ने नि थाहा छ, आफूले अर्कालाई विस्थापित पनि गरिरहेको छ। अनि यो चाहिँ मानवीय स्वभाव, मानवीय चरित्रलाई चाहिँ देखाउनु पनि खोजेको हो, निर्मम तरिकाले यो देखाउनै खोजेको हो, खासै समाज यस्तो छ है भनेर।
निर्मम
र अर्को कुरा यो सांस्कृतिक पाटोमा चाहिँ हामी काहीँ पनि कसैले दुखेको महसुस चाहिँ नगरोस् भन्ने नै हाम्रो ध्येय थियो कि त्यो बाहुनले पनि काहीँ मैले चाहिँ मेरो चाहिँ जात धर्म समुदायलाई सांस्कृतिक हिसाबले काहीँ पनि आफू तल परेको महसुस नगरोस्, आत्मसम्मान होस्, होइन, लिम्बूको त्यस्तै होस्।
आत्मसम्मान।
र यो सांस्कृतिक कुरा लेख्दै गर्दा अथवा बनाउँदै गर्दा चाहिँ एकदमै सजग हुनुपर्ने समय छ अहिले। जहिले पनि सजग हुनुपर्छ, तर अहिलेको समय त यति छिटो छ कि तपाईँको एउटा लवजमा काहीँ अलिकति केही भयो भने त्यो विश्वव्यापी हुन्छ। त्यो समुदायले त्यति त्यो रूपमा लिन्छ कि त्यसले भोलि गीत चाहिँ ब्यान्ड हुनुपर्ने अथवा फिल्म हलबाट उत्रिनुपर्ने अवस्था छ। त्यसमा चाहिँ हामीले सकेसम्म एकदमै सजगता अपनाएर नै हामीले काम गरेका थियौँ। त्यो कुरा चाहिँ दर्शक श्रोताहरूले एकदम मन पराइदिनु भयो।
यसको अर्को सुन्दर पक्ष चाहिँ अघि मैले भन्दै थिएँ, हतारोको चटारो कुनै पनि कुरालाई गर्नु पर्दैन। एउटा सिर्जनाको शक्ति भनेको धैर्यता पनि हो। तपाईँले धैर्य गर्नु सक्नुभयो भने चाहे त्यो तपाईँको काफ्ले गीतको झन्डै एक दशकको यात्राको कुरा होस् अथवा यसकै, यो पनि त कम्तीमा 2 वर्ष लाग्यो नि चलचित्र बन्नु।
2 वर्ष लाग
स्वयं अब सुजन चापागाईजी भनौँ, उहाँले अहिलेसम्म 6-7 वटा भन्दा बढी गीत गाउनु भएको रहन्छ।
त्यो अलिक पुरानो समेत गर्दा 12-13 वटा पुग्ला, लगभग त्यही पेरिपेरीमा छ, त्यति नै छ।
त्यसैले यस्ता कुरालाई चाहिँ चर्चा पनि गर्नुपर्छ र प्रवर्धन पनि गर्नुपर्छ भन्ने हो। एकैपटक कानबाट सुनेर हृदयमा बस्ने गीतहरू हुनुपर्छ भनेर हुर्किएको हामी अथवा त्यसलाई मानक मानेका मान्छेहरू चाहिँ कानबाट सुनेर हात र खुट्टा तरङ्गित हुने खालका मात्रै गीत आउने भएको समयमा चाहिँ यस्ता किसिमका बिरला कुटीका कुरा आउँदाखेरि यस्ता विषय पनि छ नै, यसलाई स्थापित गर्नुपर्छ भनेर।
त्यो पनि हो। अर्को कुरा चाहिँ के पनि रहेछ भने यो गीत सङ्गीतमा अहिले मैले काम गर्दा अथवा उनको सिटोमा जोडेर काम गर्दै गर्दा चाहिँ तपाईँले समय लगाउनु भनेको चाहिँ दिन गुजार्नु मात्रै होइन रहेछ क्या, त्यो परिपक्वता आउनु पनि रहेछ। जस्तो एउटा फल पनि एउटा समय गएपछि पाक्छ, मेच्युरिटी भन्छ नि त्यो ठ्याक्कै एउटा टर्म्स एउटा भाषामा भन्दा। त्यो काफ्ले गीत पहिला आउँथ्यो होला, तर मलाई अहिले के लाग्छ भने यत्तिको भएर आउँदैन थियो होला, आउँदैन थियो त्यो।
आउँदैन थियो।
हामीले अन्तिम समय रेकर्डिङ समय जाँदा पनि यसले भन्न खोजेको कुरो कति के भन्दा चाहिँ एकदमै राम्रो सुनिन्छ भनेर। फिल्ममा पनि त्यस्तै हो। के अरे हाम्रो प्रिमियर भइसकेपछि पनि हाम्रो नवीनजी यसलाई अझै राम्रो बनाउन कसरी सकिन्छ भनेर घुत्लिरहनु भएको थियो। भनेपछि समय भनेको परिपक्वता पनि हो।
अब यो चलचित्रभन्दा बाहिर, तर चलचित्रको परिवेशभन्दा बाहिर हुँदैन। तपाईँ मिश्रित समुदायमा हुर्किनुभयो, तपाईँ मात्रै होइन, नेपालका 130 भन्दा बढी जात जाति, झन्डै त्यति नै भाषाभाषी भएको होइन, जम्मा 3 करोड जनसङ्ख्या भएको देश भने त यो एउटा वैशिष्ट्य किसिमको पनि धार्मिक रूपमा 10वटा धर्म छन्। त्यसमध्ये पनि तपाईँ मिश्रित बसोबासको पनि अल्पसङ्ख्यक भएर हुर्किरहँदाखेरि त्यति बेलाका सुविधा र सकस के रहेछन्?
त्यति बेलाको सुविधा चाहिँ एकदमै गजब थियो। के गजब थियो भने सबैको चाडपर्वमा जान पाइन्थ्यो, सबैको चाडपर्वमा जाने, रमाउने, अनि त्यहाँको प्रसाद खाने होइन, त्यहाँको बेलुका हुने नाचगानमा इन्भल्भ हुन पाइने, उहाँहरूको त्यो लुगा, खाना, त्यो बाजा सबैमा घुल्नु हुने त्यो ज्ञान पाउने एउटा सुविधा आफ्नो।
त्यो आफ्नै जस्तो लाग्ने, अपनत्व महसुस गर्ने।
मलाई
तपाईँ धान नाच्दा अथवा उँधौली र उभौलीमा जति रत्तिनुहुन्छ, दसैँमा पनि त्यस्तै त्यस्तै हो भनेको उत्तिकै अपनत्व लाग्छ नि।
त्यो हाम्रोतिर लिम्बूहरू अलिक कम हुनुहुन्छ, हाम्रोतिर राई बेसी हुनुहुन्छ। साकेला हुन्छ वैशाख र मङ्सिरमा दुईवटा पूर्णिमा, त्यो वरिपरि मेला लाग्छन्, धेरै मेलाहरू लाग्छन्। त्यो मेलाहरू चाहिँ भनेको हाम्रो वर्ष दिनदेखिको तयारी हुन्थ्यो। त्यो मेलामा जानको लागि पैसा कसरी जो गर्ने, कसरी जाने, कुन लुगा लाउने, त्यो वर्ष त्यो मेलामा भेट्ने, त्यो प्रेमी प्रेमिकाहरू अथवा मन पराइएका युवा युवतीहरू भेट्ने ठाउँ त्यतिखेर त्यही मेला हुन्थ्यो, त्यही हाट हुन्थ्यो, त्यही बजार हुन्थ्यो। त्यो मिश्रित समुदायको बेफाइदा त म त्यत्रो देख्दिनँ, सबै सहुलियतै थियो हामीलाई। अब त्यो केही चिजमा अब अप्ठ्यारो हुँदा त त्यहाँ धेरै चिज अप्ठ्यारो हुँदै नै जाने हो। सहजता जुन सहज तरिकाले लिँदै गइन्छ भने त्यो चाहिँ म जस्तो तामाङ समुदायको संस्कृतिमा म त्यति नै नजिक छु, गुरुङहरूको त्यति नै नजिक छु। मलाई त के लाग्छ भने मेरो आफ्नो संस्कृतिभन्दा प्यारो लाग्छ भने राईहरूको संस्कृति लाग्छ। म त्यति नजिक भएर म हुर्केको हो। म उहाँहरूको भाषाको विषयमा, उहाँहरूको संस्कृतिको विषयमा आज मैले गीत लेख्दै जाँदा त्यहाँका शब्द उठाउँदै गर्दाखेरि मलाई यति सजिलो हुन्छ कि मलाई त्यो के अप्ठ्यारो महसुसै हुँदैन, किनकि म त्यहाँ भिजेर आएको छु। मैले भर्खरै एउटा एक वर्ष जति भयो त्यो प्रसङ्ग आएर ठ्याक्क मैले जोडेँ, उँधौली र उँभौलीमा सांस्कृतिक रूपले कसरी चाहिँ समाजमा मान्छेहरू जोडिएका छन् भन्ने विषयमा गीत लेखेँ। उँधौली र उँभौली भनेको दुइटै लिम्बूहरूको चासोक पनि हो र यता हाम्रो साकेला राई लिम्बूको साकेला पनि हो। त्यो दुईटा चिज को गीत लेख्दै गर्दा मैले 6-7 महिना जति लाएर लेखेँ। राई र लिम्बूको दुइटै कुरालाई मैले मिक्स गरेर लेख्न मन थियो। त्यो उँधौली र उँभौली दुइटै उसले उति नै मनाउनुहुन्छ।
त्यहाँ मैले युमा भन्ने शब्द लेखेर त्यसलाई न्याय गर्नका लागि 2 महिना लाग्यो, उभौली शब्द लेख्नका लागि त्यति नै लाग्यो, तर मैले त्यो नभिजाउने गरी लेख्न सकेँ भन्ने मलाई लागेको छ। किनकि म त्यो संस्कृति त्यो परम्परामा जन्मेर हो कि त्यसको फाइदा चाहिँ निश्चित समुदायको फाइदा एकदमै राम्रो छ। र समाजमा अहिले हामीले भिन्न तरिकाले व्याख्या गऱ्यौँ होला, भन्यौँ होला, त्यो आफ्नो पाटो होला, तर समाज त त्यही हो नि त, ढुङ्गोको भर माटो, माटोको भर ढुङ्गो, एउटाले टाटी पारेकोमा अर्कोले लिउन हान्ने हो, एउटाले भट्ट्याएको ठाउँमा अर्कोले छानो लाउने हो, समाज त त्यही नै हो। अहिले पनि
रैथाने झर्रो र झरल शब्द त्यही लयलाई टपक्क टिपेर उनेर गीत बनाउनु, सङ्कलन गर्नु र बजारसम्म आउनु, यो यात्रा त सहज छैन नि त।
एकदमै कठिन छ। यो के हुँदो रहेछ भने जब मलाई एउटा जुन मेरो ठाउँ हो, मेरो भूगोल जहाँबाट म आएँ, त्यहाँ चाहिँ जस्तो खेमराज गुरुङले एकादशी बजारीमा गीत गाउनुभयो, त्यो गीतले चाहिँ विश्वभरमा चाहिँ नेपालीहरूलाई एक किसिमले उन्यो क्या, एकचोटि सूत्र भन्यो त्यो।
अर्को एकताको सूत्र
अनि त्यसपछि अरौड उपत्यका सांस्कृतिक समाज आयो, त्यसले हरेक जाति समुदायका पर्व गीतहरू सबै ल्याउनु नवीन दाई पुस्तका दिदीहरूले। त्यस पछाडि मेरैभन्दा अर्को जोडिएको पालिका हो, सभापोखरी पालिकाभित्र मेरो खाँदबारी हो, त्यहाँबाट कमलिकान्त भेटवाल झम्के गुलिली लिएर आउनुभयो। यो यसरी। अनि प्रकाश ओझा जसले लोक हास्य रसका गीतहरू गाउनुभयो। अनि मैले के पाएँ भने म त तिनै सुन्दै हुर्किएँ नि त, त्यो सबैभन्दा सुन्दर लागे पनि सबैभन्दा आफ्नो नजिकको चाहिँ बेसी सुनियो। अनि जुन खाँदबारी बजार थियो त्यो हामी हरेक दिन शनिबार बजार जान्थ्यौँ, त्यो बजार जाने बाटैमा चाहिँ खेमराज गुरुङको घर थियो। त्यो अझ नजिकको अपनत्व महसुस भएपछि त्यही पेरिफेरीमा भएपछि म पनि त्यतै डोरिएँ। त्यो कुलो जता हुन्छ पानी त्यतै डोरिन्छ भने जस्तो डोरिँदै आएँ। अनि मलाई चाहिँ के सजिलो भने मैले 12 कक्षासम्म मैले वहीँ पढेँ खाँदबारीमै। त्यो पढेपछि मैले त्यहाँका गाउँको आमाले, काकाले, काकीले, हजुरबाले, हजुरआमाहरूले बोलेको सबै शब्दहरू चाहिँ टिप्न पाएँ। मैले त्यहाँ हुर्केको मलाई ठुलो फाइदा चाहिँ त्यो पनि हो, उहाँहरूले बोलेका शब्दहरू। मैले भर्खरै एउटा गीत लेखेको छु, अब यो झुमाजीले नै गर्दै हुनुहुन्छ, त्यसमा एउटा शब्द लेख्नलाई मैले 2 महिना पर्खिनु पर्यो। अनि त्यो चाहिँ कसरी मैले सम्झेँ भन्दाखेरि त्यो धामी बस्छ नि, धामी बस्दाखेरि त्यो केही केही होइन चढाउनु पर्दाखेरि चाहिँ निखुर कालो भाले चाहिन्छ है भन्छ नि धामीले। अनि मैले त्यो प्रेम चाहिँ निखुर हुन्छ भनेर भन्नका लागि त्यो निखुर शब्द खोजिरहेको थिएँ क्या, चोखो गहिरो त सबैले लेखिसक्नु भएको छ। अनि मैले त्यो सम्झिँदै जाँदा चाहिँ त्यो धामीबाट मैले त्यो शब्द ल्याएँ क्या, प्रभावित भएँ मैले।
प्रभावित हुनु,
भनेपछि त्यो हुर्किएको समाज, बाँचेको समाज अनि त्यो सङ्गतले चाहिँ त्यो शब्द चाहिँ त्यहाँसम्म ल्याउँदो रहेछ। र अहिले अधिकांश गीत चलेका गीत, अब के चल्ने के नचल्ने त आफ्नो ठाउँमा छ, तर एउटा युट्युबको मानक पनि मानिन्छ अहिले। युट्युबमा चलेका भनेका 20वटा गीत छानियो भने ती गीतहरूमा काहीँ न काहीँ झर्रा रैथाने शब्द नै छ, लय नै छ, आधारितै छ।
लोकलयमा आधारित
मेला महोत्सव हेर्नुभयो भने अहिले चल्ने लोकगायकहरू नै होइन त्यही छ, विदेशतिर नै त्यही छ।
बढी छ।
भनेपछि त्यो चिजमा हाम्रो भित्र चाहिँ छ, तर हामी कहिलेकाहीँ चाहिँ बाहिर चाहिँ अर्कै भएर बाँचिरहेको छौँ कि, अलिकति बनावटी देखावटी पनि बाँचिरहेको छौँ कि जस्तो नि मलाई लाग्छ।
यो युट्युबको मानक आएर यसले त्यो राम्रो गर्यो क्या, नत्र भने 50को दशकको मध्यतिर अथवा 60को दशक पछाडि यति विकृत समय आएको थियो, त्यही समयकै हामी उत्पादन हौँ। एफएम रेडियोले नेपाङ्ग्रेजी यस्तो भरमार तरिकाले भित्र्याउँथ्यो कि श्रोता हुन् अथवा नहुन्, अङ्ग्रेजी गीत अनि पप, रक, मेटल, डेड मेटलदेखि लिएर त्यसकै प्राधान्यता थियो। त्यसका त सीमित दर्शक रहेछन् नि त, अहिले हेर्दाखेरि त सीमित श्रोता रहेछन् नि त, तर त्यसको यति दबदबा थियो कि त्यही नै मूल प्रवाह हो भन्ने ठानिन्थ्यो।
होइन, बिचमा नेपाली सङ्गीत, मूल सङ्गीत चाहिँ बिचमा अलिकति ट्र्याकभन्दा बाहिर चाहिँ भएकै हो। जतिखेर मैले भने अघि एकादशी बजारेमा आए अथवा बगदीर पङ्गिनका गीत आए होइन, पुरुषोत्तम उसका गीत आए होइन, पश्चिमबाट पूर्वबाट जसरी गीतहरू आए होइन, नेपथ्यबाट पनि केही गीतहरू आए। पछिल्लो समय प्रकाश सपुतले जसरी लोकगीतबाट चाहिँ कथाहरू भन्न थाल्नुभयो होइन, बमबहादुर कार्कीका गीतहरू, पाण्डव सुनारका गीतहरू पहिला त थिए नि त, बिचमा चाहिँ अलिकति हामी चाहिँ
धर्मराज थापादेखि लिएर होइन राम थापा हुँदै कुमार बस्नेतहरूको त्यो एउटा अर्कै स्वर्णिम काल थियो नि,
त्यो बिचमा चाहिँ हामी अलिकति कतै चाहिँ भएकै हो, डगमगाएकै हो, तर अब लगभग ट्र्याकमा आउँदैछ, आउनुपर्छ भन्ने लाग्छ।
डगमगायौँ। अहिले त हामी मूल प्रवाह, यो राजमार्ग नै अहिले यही हो, लोकमा आधारित।
हजुर, हो हो
भलै त्यसमा कतिपय विकृतिहरू छन्, एउटा ठुलो प्रवाहमा होइन, सफा पानी मात्रै होइन, फोहोरहरू पतिङ्गर पनि आउँछन्, तर सङ्लिँदै जान्छ।
आउँछ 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 त्यो होइन, त्यो त बिस्तारै थिगर लागिहाल्छ नि, होइन, थिङ्ग्रिँदै गइहाल्छ नि। त्यो फोहोर जति तल बस्दै जान्छ, सफा पानी माथि आउँदै जान्छ। यो त समयले गरिहाल्छ बिस्तारै।
समाजको त्यो एउटा यथार्थ पनि हो, किनभने यो गीत सङ्गीतमा मात्रै होइन, अरू विधामा पनि छन्, पत्रकारितादेखि लिएर समाजका सबै विधाहरूमा त्यस्ता हुन्छन्।
छ छ छ छ
त्यो छन् भनेर त्यसलाई व्यवस्था गर्न सकिएला, नजरअन्दाज गर्न सकिएला, तर मौलिक झरल सिर्जनाले त्यसलाई लेपन लगाउँदै जानुपर्छ।
होइन, त्यो लगाउनै पर्छ नि। अरू कुरा चाहिँ यसमा निरन्तरता र धैर्यता चाहिँ साह्रै ठुलो चिज रहेछ। मैले नै त्यो एउटा गीतको लागि 7 वर्ष पर्खेँ। बिचमा ममा कति छटपट्टि भयो, अगाडिका गीतहरू नचलेको न भनेको त्यति जुन हिसाबले जानुपर्ने गएन। तर त्यो धैर्यता र मेहनत इमान्दारिता भयो भने चाहिँ एकदम प्राप्ति चाहिँ हुन्छ नै।
अत्यन्तै ठुलो चर्चाले चाहिँ मान्छेमा एउटा दम्ब, एउटा अहङ्कार बढाउन सक्छ। युवराज काफ्ले पनि त्यसबाट अपवाद नहोस् भन्ने ठान्ने कि अपवाद हुन्छ।
यसमा चाहिँ मेरो एउटा सबैभन्दा एउटा सजिलो भनाइ छ, म चाहिँ सधैँभरि भुइँमै बस्न रुचाउने मान्छे हो। म भुइँ मान्छेमै बसेर काम गर्न रुचाउने, भुइँकै शब्द टिप्न रुचाउने, भुइँ तलकै भाषा लय टिप्न लिन रुचाउने मान्छे। त्यो भुइँमा नै भइरह्यो भने लड्नुको पिर हुँदो रहेनछ। भुइँको मान्छे भुइँमै हुन्छ। त्यस कारणले युवराज काफ्ले हिजो नि जहाँ थियो त्यहीँ छ, आज नि त्यहीँ हो, भोलि नि त्यहीँ हो। काम फरक फरक तरिकाले गर्ने हो, तर म जहाँ हो त्यहीँ नै हो।
काठमाडौँभन्दा बाहिर बसेर पनि सिर्जना गर्न सकिने रहेछ होइन? तपाईँ त इटरीमा बस्नुहुन्छ मूल समय, घरिघरि मात्रै पाहुनाको जस्तो काठमाडौँ आउनुहुन्छ। काठमाडौँले तान्दैन, यो त सम्मोहित छ नि, यो एउटा चुम्बक हो नि।
यो अहिले यो 2 महिनादेखि म काठमाडौँमा छु। अनि मेरो साथीहरूले मलाई भन्नुहुन्छ क्या, अहिले मेरो कवि साथीहरूले भन्नुहुन्छ, तँलाई हामी काठमाडौँले तान्छ भनेर भन्थ्यौँ नि, 2 महिना भयो त त फेर्दैनस् भन्नुहुन्छ क्या। यो मलाई चाहिँ यो काठमाडौँमा जुन अहिले 2 महिनादेखि बसेँ, यो बिचमा मैले जति लेख्न प्रयास गरेँ तर लेख्नलाई मलाई एकदमै कठिन भइरहेको छ क्या। जुन तरिकाले म लेख्न सक्छु भन्ने अनुभूति हुन्थ्यो त्यो तरिकाले सकेको छैन। र बाहिर नै ठिक छ, बस्ने उहीँ बसेर लेख्ने हो, काम पर्दा आउने हो, फेरि उतै जाने हो। अब म 20 वर्षदेखि इटहरीको समाजमा बसेर काम गरिरहेको छु। त्यो प्रत्येक त्यहाँका गल्ली बाटा ठाउँ समाज व्यक्ति घटना सबैसँग जोडिरहेको छु। काठमाडौँमा काम गर्ने हो, बस्नु त उतै बसेर काम गर्ने हो, उहीँ सजिलो छ।
अझ तपाईँलाई त सबै कुरा त सङ्खुवा सभाको त्यो परिवेशले दिने होला नि त, बसेर यता लेख्ने भए पनि होइन, त्यतैको चिन्तनले अहिले काम गरिरहेछ नि,
त्यो त हो, त्यही हो। त्यो म लेख्न बसेको बेलामा म यहीँ बसेर बसेँ भने म यहाँ वरिपरि केही नै हुँदैन, म एउटा काहीँ नै कुनै दिनै छैन।
भौतिक काय मात्रै यहाँ हुन्छ।
पुरै त्यो त्यही खोला, तिनै नाला, त्यही बाख्रा हेर्न गएको, त्यही गोठालो, अनि त्यही मकैबारीमा मकै गोडेको, धान काटेको, अनि मेला गएको, हाट गएको, त्यहीँ पुग्छु म। अनि त्यहाँ पुग्छु, अनि त्यहाँभित्रको चिज नै खोतल्ने लेख्ने त्यही चिजै हो।
वास्तविक लोकगीत त त्यसरी पलेटी मारेर लेख्नुभन्दा पनि झन् शब्द सङ्कलन गर्न जाने होइन र शब्द भाव भाका।
जाने जाने जान्थे। जस्तो म हरेक वर्ष 2 महिना 3 महिना पहाड घर जान्छु। मेरो जहाँ पहिले मेरो घर थियो, अहिले पनि मेरो घर छ, मेरो दाईहरू हुनुहुन्छ। म हरेकचोटि जान्छु। अस्ति बिच पनि म 2-3 खाँदबारी गएर आएँ। म त्योभन्दा बाहिर त्यो म लेख्न सक्छु जस्तो लाग्दैन मलाई। त्यही हो, त्यही नै हो मेरो विषय। अब यो चोटिको दसैँ तिहारमा चाहिँ मलाई गएर 2-3 महिना बस्न मन छ। त्यहाँनिर केही गीतहरू, केही भाकाहरू, मान्छेहरू हुनुहुन्छ, उहाँहरू बिस्तारै उहाँहरू बुढो हुँदै हुनु जानुभयो, उहाँहरूको स्मृतिमा धेरै चिजहरू चाहिँ घट्दै घट्दै गयो। त्यो म अहिले गइनँ, मैले खोजिनँ भने त्यो म जुन ठाउँ छ त्यहाँ अरू साथीहरू पनि काम गरिरहनु भएको छ, तर अलिक गहिरो तरिकाले गरिरहनु भएको छैन। अनि मलाई चाहिँ योचोटि चाहिँ 2-3 महिना समय लिएर चाहिँ त्यहाँ भएका शब्दहरू अनि भाकाहरूलाई चाहिँ योचोटि चाहिँ म गएर ल्याउने सोचमा छु, किनकि ती ल्याइएन भने त त्यसै मरेर जान्छ।
अहिले कति सजिलो छ भने तपाईँले मोबाइलमा पनि रेकर्ड हुन्छ, त्यो भाका जस्ताको तस्तै त्यसलाई टिप्न सकियो शब्दलाई होइन।
हजुर, हो हो हो,
कति कठिन थियो होला होइन धर्मराज थापाहरूलाई, कुमार बस्नेतहरूलाई, अली मियाहरूलाई।
त्यो त धेरै कठिन थियो। त्यो त्यहाँदेखि शब्द भएर लय भएर आउनु अनि यहाँ रेकर्ड हुनु अर्को थियो।
अनि रेकर्ड भएको कति समयपछि मात्रै चाहिँ तपाईँको बज्ने अर्को समस्या थियो। अहिले त धेरै सजिलो छ नि, तपाईँले त्यहीँबाट त्यही भाका त्यही लय एक क्लिक तपाईँले इन्टरनेटमा हाल्नु भने विश्वभर एकचोटिमा पुग्छ। हामी अलिकति अलिक बिचमा अल्छी पनि भएको छौँ, यो चाहिँ सबैले स्वीकार्नुपर्छ। अल्छीले गर्दा पनि हामीलाई त्यो भाषा, त्यो शब्द, त्यो लय नआएको हो। यो खोज्नै गर्ने मान्छेले त जस्तो झुमाजी अस्ति यहाँ यत्रो फिल्म चलिरहेछ, गीत चलिरहेछ, 4 दिन 5 दिन चाहिँ बाजा बनाउनको लागि भनेर उहाँ इलामकोमा गएर त्यो खमारीको रुख काटेर जङ्गलमा ए त्यो बाजा बनाउन रुख काटिरहनु भएको, त्यो मान्छेको इच्छा शक्तिले पनि होला नि, त्यसले त तान्नु त पऱ्यो नि त। भनेको त मैले कहाँदेखि तान्दा चाहिँ के चिज आउँछ भन्ने चाहिँ त्यो छ नि, त्यो गहिराइमा नपुगिकन मोती आउँदैन भने जस्तो त्यो गहिराइमा त डुब्नु पऱ्यो नि त। त्यो डुब्न पौडिन पानी खाइएला, कानमा पानी पस्ला होइन, कति सास निसासिएला, कति दिन नभेटिएला, खोज्न चाहिँ छोड्नु भएन।
प्रकृतिवत हुनु पर्यो, आफ्नो स्वभावगत के तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हुनु पर्यो। बाहिरको चर्चाले, नामले, दामले फरक पार्न थाल्यो भने त तपाईँको चाल ढाल सङ्गत सबै कुरा फरक पर्छ, अनि तपाईँ जस्तो हुनुहुन्न, त्यो कृत्रिम खोक्रो आडम्बरी।
यी सबै चिज त मिथ्या चिज हुनु भन्ने चाहिँ मैले चाहिँ त्यो अनुभूति यो उमेरको हिसाबले होला होइन, जस्तो भोगाइको हिसाबले होला, अन्य हिसाबले होला, यी सबै चिज चाहिँ मिथ्या हुन्। गर्नुपर्ने चाहिँ निरन्तर काम नै हो। आफ्नो जुन धर्म छ, आफूले जुन किसिमले काम गरिरहेछ त्यही किसिमले नै आफूले काम गर्ने, खोज्ने, घुम्ने डुल्ने, त्यहाँबाट ल्याउने, त्यसलाई सही तरिकाले न्याय लिएर काम गर्ने, त्यही नै हो।
यो चाडबाड, चाल चलन, रीतिरिवाज यिनीहरू समाजले आफ्नै प्रवाहका दृष्टिकोणले एउटा उत्तराधिकारका रूपमा ल्याइरहेको छ, ग्रहण गरिरहेको छ। देशभरि 761वटा सरकार छन्। यो विषयको मर्मलाई चाहिँ ती सरकारहरूले कुन तहमा महसुस गर्न सकेका छन्?
अब यो स्थानीय तह मात्रै होइन, तीन तहको होइन त, माथिदेखि सङ्घीयदेखि प्रदेश हुँदै पालिका स्तरसम्म हेर्दाखेरि राज्यको संरचनागत हिसाबले गर्दाखेरि ठुलो छ एउटा संरचना चाहिँ।
मैले सबै 761 भने
जस्तो पालिकाहरूमै अहिले प्रज्ञा प्रतिष्ठानहरू गठन भइरहेछन्, काम भइरहेछन्, तर यसलाई ठ्याक्कै भएको कुरालाई ठ्याक्कै भन्दा चाहिँ त्यो ठाउँमा चाहिँ सही मान्छेहरू चाहिँ पुगिरहनु भएको छ जस्तो मलाई लाग्दैन। जसलाई पालिका स्तरबाटै आउनुपर्ने थियो, सांस्कृतिक हिसाबले त्यहाँको उजागर भएर आउनुपर्ने थियो, त्यो चाहिँ आएको छैन। त्यहाँ नेतृत्वमा जाने मान्छे त्यसमा खोज अनुसन्धान विज्ञता पाएका भन्दा पनि धेरै ठाउँमा चाहिँ राजनीतिक नियुक्ति जस्तो भइरहेको छ। एउटा जागिर खाने, एउटा त्यो शीर्षक अन्तर्गत आएको बजेट त्यो वर्ष खर्च गर्ने, जस्तो हरेक पालिकामा त भाषा कला साहित्य अन्तर्गतको बजेट हुन्छ, त्यो बजेट चाहिँ असारको अन्तिमतिर कुनै एउटा सङ्गठनलाई कसैलाई चाहिँ ल है यति बजेट छ एउटा कार्यक्रम कचाकुचुक गरेर सक्नु पऱ्यो, त्यो पार्टी प्यालेसमा दुई चारजना कवि लेखकलाई बोलाउनु पऱ्यो, त्यो तरिकाले काम गरेको छ। यसले परिणाम आउँदैन, केही पनि हुँदैन। यसले ठ्याक्कै भन्दा चाहिँ कतिपयले चित्त दुखाउनु होला, यसले भन्नु भन्नु होला, यो तरिकाले चाहिँ काम हुँदै हुँदैन। जस्तो एउटा जिल्लामा एउटा प्रदेशमा कतिवटा सांस्कृतिक रूपमा जात धर्म समुदायका पर्व होलान्, तिनीहरूका आफ्नै रीतिरिवाजका सङ्गीत होलान्, तिनीहरूलाई खोज अनुसन्धान गर्नका लागि त संरचना चाहिएला नि त, त्यसको त विज्ञता त चाहिन्छ, मर्मज्ञ चाहिएला नि त।
मर्मज्ञ चाहियो,
त्यो त भएकै छैन अहिले त। एउटा व्यक्तिले काम गरिरहेका छन् क्या नेपालमा, व्यक्तिले कहिलेसम्म गर्न सक्छ? म मानिलिउँ, म युवराज काफ्ले एउटा व्यक्तिले अथवा झुमा लिम्बू एउटा व्यक्तिले अथवा टिकाराम यात्री एउटा व्यक्तिले कहिलेसम्म कतिको साधन स्रोत पहुँच जुटाएर कहिलेसम्म गर्ने? जस्तो मलाई एउटा के छ भने मैले यहीँ जोडेँ, मलाई जस्तो अरुण र तमुर दुईटा आएर बगा क्षेत्र चतारमा भेट हुन्छन्, मलाई तमुरको पाटोबाट छिरेर ताप्लेजुङ त्यो गढतिरै गढतिर र अरुणको पाटो छिरेर किमाथाङका र सुनकोशी दुधकोशीको यता पाटो छिर्दै यी पाटामा जुन जुन ठाउँमा हिजोको दिनमा मानिसहरू सहर आउनको लागि ढाकर लिएर आयो होलान्, अवसरको खोजीमा सहर पस्न आयो होलान्, त्यो ठाउँमा त भाका त छ नि त, त्यो ठाउँमा त लय छ नि त।
किन नहुनु? जहाँ हाम्रो त नदी सभ्यतामा आधारित समाज हो।
हो, त्यही मै हो। त्यो ठाउँमा मलाई त्यहाँको खोज्न मन छ, त्यो भूगोलको त्यो गीत सङ्गीत लय भाषा संस्कृति कति छ कति त्यहाँ। अब म एउटा व्यक्तिले त कति गर्ने त, सीमितता छन् मेरा पनि, मेरो पनि परिवार छ, जीवन छ,
सीमितता छन्, समयको छ, अर्थतन्त्रको छ, आवत जावतको सुगमता र दुर्गमताको छ।
अर्थहरू छ, आउँछ। अब मैले कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कार्कीज्यूसँग मैले कुरा राखेको थिएँ क्या, जस्तो यो अहिलेको आउने बजेट के गर्नुभयो, मैले बजेट त आइसक्यो हेरेको छैन, यो आउने बजेटमा चाहिँ कमसेकम यो भूगोलमा, यो सभ्यतामा, यो ठाउँमा, यी नदीनालाभित्र भएका सभ्यताभित्र भएका गीत सङ्गीत भाषा कला संस्कृति चाहिँ उजागर चाहिँ बजेट हुनु पर्यो, त्यो अनुसन्धान हुनु पर्यो, त्यो आउनु पर्यो, त्यो डकुमेन्टेसन हुनु पर्यो क्या। त्यो भनेको अब आउने पुस्ताले त के पढ्छ होला ल भन्नु न, के पढ्ने त, पढ्ने त केही त चाहियो होला नि त। अनि मलाई अर्को लागेको जस्तो प्रादेशिक संरचनामा देश जानु भनेको त प्रादेशिक हिसाबले सबै चिजको संरक्षण पनि हुनु होला नि त। त्यो त राजनीतिक रूपमा भौगोलिक रूपमा मात्रै त होइन नि त।
यहाँकाले त्यहाँको महत्त्व र विशेषतालाई ध्यान पुर्याउन सक्दैन भनेर नै यसको संरचना गुन्जायस महसुस भयो।
हो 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 हो। अनि मलाई चाहिँ त्यो ठाउँको त्यो चिज चाहिँ मरेर जान्छ भन्ने चाहिँ ठुलो पिर छ क्या।
बुढा मरे भाषा सरे।
सरे सक्यो त्यो एक पुस्ता। अब हेर्नु अबको 10 वर्ष पछाडि म त्यही ठाउँमा गएँ भने एउटा पुस्तै हुँदैन, अनि कहाँदेखि पाउने? अनि अहिलेको पुस्ता जस्तो मसम्मले त यो रुचि लिएर खोज्यो भने अहिलेको पछिल्लो पुस्ताको त सबैलाई नभनौँ, धेरै त मोबाइलमा मात्रै अथवा इन्टरनेटमा मात्रै त छ त्यो पुस्ता। अनि त्यो पुस्ताले त्यत्रो नखोज्दा त त्यो सकियो क्या। जस्तो मानिलिउँ मैले अहिले एउटा गीत, मैले भने अघि एउटा गीत गर्दैछु, त्यो गीतको 5-6 वटा भाकामा काम गरेको छु मैले, 5 वटा जति भाकामा काम गरेर काम गर्दैछु। त्यो मैले त्यहाँ खोज्न, त्यो दिन हिजोको दिनमा स्वस्थानीको साङ्गे सत्यनारायणको पूजा म त्यहाँ नगएको थियो भने अथवा त्यो मलाई महत्त्व महसुस नभएको थियो भने त्यो गीत त मर्थ्यो नि त,
तपाईँको हृदयमा अहिलेसम्म त्यो झङ्कारका रूपमा नबस्या भए त तपाईँलाई त्यसप्रतिको मोहै हुँदैन थियो।
मै हुँदैन थियो। अनि म त्यो गर्दै गर्दैन थिएँ। अनि यो चाहिँ स्थानीय तहले चाहिँ आफ्नो पालिकाको पहिचान चाहिँ सांस्कृतिक हिसाबले, साहित्यिक हिसाबले, भाषागत हिसाबले के हो भन्ने कुरा चाहिँ पालिकाले अब पनि काम नगर्ने हो भने चाहिँ त्यो पुस्ता सकिन्छ, उही हामीले गफ गर्ने मात्रै बाँकी रहन्छ,
र अहिलेको अभिलेख भनेको चाहिँ लेख्य रूपमा पनि होइन, अनि सँगसँगै कथ्य रूपमा पनि, सङ्गीतको जस्तो छ त्यसलाई त्यस्तै रूपमा राख्न सकिन्छ कि।
सकिन्छ।
अहिले त एउटा मात्रै माध्यम छैन नि त त्यसलाई सञ्चित गर्ने, सङ्ग्रहित गर्ने।
हो हो। यो तपाईँलाई यसैमा अझै मजाले मैले अहिले जोडेँ, जस्तो मैले मेरो आफू भएकै भूगोलको ठाउँ अन्तर्गत मैले जोडेँ, यो सबै देशमै एक किसिमले लागु हुन्छ। जस्तो कोशी प्रदेश भनेको सगरमाथाको चुचुरानी हो, झापाको केचना पनि हो नि त। त्यो माथिको उचाइदेखि त्यो तलको भूमिसम्म त कति कति सांस्कृतिक रूपमा धनी छ होला नि त। त्यो पहरामा एउटा सङ्गीत होला, हिमालमा एउटा सङ्गीत होला, समतल भूगोलमा आएपछि एउटा सङ्गीत होला, एउटा भाषा होला, एउटा संस्कृति होला, एउटा वेशभूषा होला, एउटा रीतिरिवाज होला, एउटा रहनसहन होला। त्यसको हामीसँग अभिलेख खोइ त, खोइ त यसको अभिलेख चाहिँ।
जस्तो पूर्वदेखि पश्चिमकै कुरा गर्ने हो भने पहाडका हिमालका रैथाने गीत सङ्गीतहरू आएछन्, तर मधेसका चाहिँ एकदमै कम आएछन्। किन आएको नेपाली भाषामा मूल प्रवाहमा?
यो झुमाजी हामीले अस्ति कुरा गरौँ क्या, हामीले अब जसरी काम गरिरहेको छौँ, काम गर्ने विषयमा चाहिँ मधेसको गीतहरू पनि गरौँ भन्ने कुरा आयो क्या, किनकि मधेसको स्थानीय रूपमा त्यहाँ आएका
मैथिलीमा होला, भोजपुरीमा होला, थारूमा होला, अवधिमा होला, कोचिलामा होला, तर त्यो नेपाली भाषामा आएपछि नै मूल प्रवाहीकरण हुन्छ नि त। त्यो
अब त्यो चाहिँ यस्तो हुँदो रहेछ, एउटा समुदायको गीत बन्न, संस्कृति भाषा बन्न चाहिँ लामो समय एकै ठाउँ बस्यो भने चाहिँ जरकिलो भन्छ नि, थाक्तलो, त्यो भन्छ त्यहाँ सांस्कृतिक रूपमा धनी भएर त्यो चाहिँ परिपक्व भएर आउँछ। तराईतिर चाहिँ जति पनि नेपाली गीतको होइन, नेपाली जुन मूल नेपाली भन्ने को चाहिँ त्यति मैले चाहिँ भेटेको छुइनँ होइन। जस्तो खोज्नलाई पनि त केही त चाहियो आधार होइन, त्यस्तो व्यक्तिहरू होइन, त्यस्तो पुरानो चिज अभिलेखहरू मैले चाहिँ पाइरहेको छुइनँ। मलाई त्यो रुचि चाहिँ छ, जस्तो मधेसमा आइपुग्दा त्यो कसरी कसरी बन्यो होला, कसरी आयो होला होइन त्यहाँको, किनकि हिमालका गीतहरू हेर्नुभयो भने अलिकति लामा भाकाका छन् होइन,
जाडो प्रतिरोधी
होइन लामा छन्। अनि पहाडतिर झर्नुभयो भने अलिक अलिक चुड्के चुड्के होइन, अलि नाच्ने नाच्ने उफ्रिने छन्। तराईतिर आयो भने म्युजिक अलिक स्लो स्लो हुँदै तरिकाको जसरी भूगोल छ त्यही तरिकाले आएको छ। अब मूल नेपाली भन्ने चाहिँ कस्ता भएका थिए होला नि त, त्यो चाहिँ मैले पाएको छैन क्या। अब त्यो खोज्ने क्रममा छौँ, हाम्रो रुचि छ त्यो मधेसको गीतमा काम गर्ने त्यो उसमा छ। जस्तो लोचन रिजालजीसँग नि मलाई एकचोटि भेटेर कुरा गर्न मन छ, उहाँले जसरी काम गरिरहनु भएको छ होइन एथनिक म्युजिकमा, उहाँसँग केही छ कि भन्ने मलाई लागिरहेछ।
मेचीपारी चाहिँ कस्तो छ अहिले? गोपाल लिन्चन अमर गुरुङहरूकै पालाको जस्तो मलिलो छ कि तपाईँ त त्यता पनि सानिध्यतामा हुनुहुन्छ?
त्यहाँ जस्तो अहिले हाम्रो एकजना हुनुहुन्छ हिरादेवी वाइबाको छोरी, उहाँ चाहिँ बेलायत बस्नुहुन्थ्यो, त्यो जीवनशैली सबै छोडेर अहिले त्यो ब्यान्ड बनाएर म्युजिकको काम गरिरहनु भएको छ र आमाको गीतहरूलाई चाहिँ पुनर्जागरण गर्ने अनि गीतहरू खोज्ने अनुसन्धान गर्ने गरिरहनु भएको छ। सिक्किम, खरसाङ, गान्तोक जस्तो सिलगढीमै ठुलो एउटा हिमालयन म्युजिक फेस्टिभल भनेर हरेक वर्ष आयोजना हुन्छ। नेपालबाट झुमाजी अस्ति जानुभएको थियो। उहाँहरू त एकदमै जुन पुरानो हाम्रो लोक संस्कृति लोकलयमा चाहिँ उहाँहरू हामीभन्दा अझै सचेत हो कि जस्तो अनुभूति लाग्छ मलाई।
अझ निखुर।
निखुर, निखुर अझै निखुर हुनुहुन्छ उहाँहरू, किनकि उहाँहरूले जसरी काम गरिरहनु भएको छ, जसरी उहाँले अपनत्व लिनुहुन्छ नि होइन, त्यो चाहिँ उहाँहरूको एकदमै छ त्यो अहिले जसरी उहाँले जागृत गरिरहनु भएको छ। उहाँ एउटा ब्यान्ड पनि थियो त्यो जुन उहाँहरूले आयोजना गर्नुभएको, उहाँको मेरो बिर्तामोडको लिटरेचर फेस्टिभलमा भेट भएको थियो। उहाँहरूले जस्तो उहाँहरूसँग नि मलाई जोडिएर काम गर्न मन छ क्या, भनेको उहाँहरूको अर्कै स्वाद छ नि त त्यो टेस्ट त। जस्तो कालेबुङको मैनाचरी टिस्टा खोला झऱ्यो, गाउनु त खेमराज गुरुङले शङ्करशाहको भाकामा गाउनुभयो, तर कालेबुङको मैनाचरी चाहिँ टिस्टा खोला झरेको गाउनुभयो नि त होइन, गाउनु त त्यहाँ अर्को केही अर्को चिज पनि होला नि त त्यहाँ। मलाई त्यो खोज्न मन छ क्या रागालाई होइन
अर्को रिङ्केबुङको राँगालाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर वारिपारी त्यो मेचीपारीसँग त होइन, यो त भौगोलिक प्रशासनिक र राजनैतिक विभक्तता मात्रै त हो, तर संस्कृति त एउटै समरूपता छ नि त।
ताकेर काटेर हेर्नु त छ नि, छ छ छ छ जो हो। जस्तो नेपालमा रेलै आएको थिएन, दार्जिलिङको रेल कति गीतमा लेखियो हेर्नु त, भूगोलले त छेक्दैन नि त, त्यो त भाषा कलाको त जोडिएको छ नि त त्यहाँसम्म। अनि मलाई चाहिँ त्यो पनि गर्न मन छ, खोज्न मन छ। अब गर्नुपर्ने काम यति धेरै छ, अब साधन स्रोत कम छ, समय कम छ। अब यो चाहिँ संस्थागत रूपमा भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ एउटा चाहना हो। जस्तो
तिमी कालो रेलको धुवाले, म त हजुर यसै कालो छाता नओढ्नाले।
हेर्नु त ल, त्यतिखेर भनेको रेलको त त्यतिखेर हामी यहाँ सम्भावनै थिएन, गोरखपुरको रेलको विषयमा कति लेखियो होइन, लाउरे दाईको रेलीमै भन्दै होइन गोरखपुरको रेल लेखियो।
रेललाई पहिले भित्राएको त धर्मराज थापाले नै होला।
हजुर हजुर हजुर।
अघि महोत्सवको कुरा गर्नुभयो नि, देशमा विदेशमा साहित्यिक महोत्सवहरू भइरहन्छन्, तपाईँ त्यसमा पुग्नु पनि हुन्छ। तिनीहरूको चाहिँ यो सांस्कृतिक कुरालाई सम्वर्धन गर्न कति योगदान छ कि त्यो कर्मकाण्डहरू मात्रै भइरहेछन्?
अब जे उद्देश्यले सुरुवात गरिएका थिए भएको थियो, त्यो उद्देश्य एकदमै राम्रो थियो, हुनुपर्ने थियो, त्यसरी नै हो होइन। जनमानससम्ममा जस्तो इलामको एउटा मान्छेले कुनै साहित्यिक महोत्सवमा काठमाडौँ आएर ऊ सहभागी हुन सक्दैन, तर झापा, इटहरी, धरानमा सक्छ भौगोलिक हिसाबले। त्यो विचार, त्यो भाषा त्यहाँसम्म जानु राम्रो हो होइन, त्यो अवसर उसले पाउनु राम्रो हो। तर पछिल्लो समयमा चाहिँ जे उद्देश्यका लागि हामीले सुरु गरेको थियौँ त्यो उद्देश्य प्राप्तिबाट चाहिँ हामी अलिक विमुख भएको हो कि भन्ने चाहिँ
विमुख मात्रै कि विचलित पनि छौँ।
अब केही चाहिँ अब विचलित पनि अवस्था देखिन्छ होइन। किनकि अब हुनुपर्ने एउटा उद्देश्य हो नि त, त्यसले त भनेको जनमानससम्ममा चाहिँ सांस्कृतिक रूपमा जागृत गराउने हो, त्यसको उद्देश्य पढ्नलाई उत्प्रेरित गर्ने हो, आफ्नोपनको खोजी गर्न अझै जागरुक गर्ने हो। तर हामी चाहिँ के गर्यौँ भने राष्ट्रियदेखि अन्तर्राष्ट्रिय विषयसम्म अलिक भौतार्यौँ होइन। त्यो इराक इरानको देखि तपाईँको विश्व घटनाका अनि भारत पाकिस्तान वारका कुराभन्दा पहिला चाहिँ आफ्नो त्यो पनि गर्नुपर्छ, तर पहिला हाम्रो चाहिँ हाम्रो सांस्कृतिक कुराहरू खोजौँ न, हाम्रो मौलिक कुराहरू खोजौँ न, हाम्रो रैथाने सिप के थियो होला, हाम्रो भाषा रैथाने सब भाषा शब्द झगडा शब्दहरू के के थियो होला, ती खोजौँ न, ती निकालौँ न, त्यतातिर चाहिँ हामी पहिला आफ्नो काम गरौँ न। जस्तो म फिल्म मेकिङको कुरा हो भने म साथीभाइहरूसँग कुरा गर्दा पहिला हाम्रो काम चाहिँ गरौँ न, त्यो अरू काम नगर्ने भनेकै होइन नि, अरू पनि गर्ने, तर त्यो लेभलसम्म पुग्नको लागि त पहिला आफ्नो खुड्किला त जानु पर्यो होला नि त, स्टेप बाई स्टेप। त हामीले हाम्रो तलको चाहिँ खोजेकै छैनौँ, तल केही हेरेकै छैनौँ। अनि हामी त अलि उड्यौँ क्या हामी। उड्ने त उड्ने नै हो, तर खुट्टा चाहिँ लागौँ न, हाम्रा पखेटा अलि मजाले पलाउँ न, लामोसम्म उडेर पुग्न सकौँ न। सायद त्यो धरातल नबिर्सौँ, आफ्नोपनको चाहिँ पहिला खोजी गरौँ न।
धरातल नबिर्सिने,
हाम्रो सांस्कृतिक रूपमा कसरी अन्तर्घुलित थियो होला समाज, भाषागत रूपमा कसरी जोडिएका थिए होलान्, साङ्गीतिक हिसाबले कसरी जोडिएका थिए होलान्, ती खोजौँ न, तिनीहरूलाई उजागर गरौँ न। अहिले हेर्नु न, के अरे इरानी फिल्महरू हेरौँ त, अहिले कोरियन फिल्महरू हेरौँ त, त्यहाँको सङ्गीत हेरौँ त। म एकदमै धेरै इथोपियाको गीतहरू सुन्छु क्या अहिले, मलाई एकदमै मनपर्छ। भाषा बुझिँदैन अर्को पाटो छ, किनकि फेरि सङ्गीतको भाषा हुँदैन नि भनिन्छ होइन। यति धेरै म सुन्छु त्यहाँको युवा पुस्ताहरू यति धेरै उनीहरूको आफ्नो लोक, आफ्नो रैथाने गीतहरूमा यति मजाले लागेको छ त्यहाँको।
रैथानेपन
त्यो लागेको देख्दा इथोपिया त एक किसिमले सांस्कृतिक हिसाबले त्यो माटोको ऊर्जा चाहिँ जसरी प्रयोग भएर नष्ट भयो, उत्पादनशीलको हिसाबले सबै रूपले चाहिँ त्यो त एउटा लेभलमा पुगेको हो नि त। गरिब देशको हामी उदाहरण दिँदा त्यो दिनेमा पुगेको हो नि त। तर सांस्कृतिक रूपले उनीहरू कसरी फिर्दैछन् अहिले होइन, विश्वभरि नै फिर्दैछन्, हामी पनि फिर्दैछौँ, तर हाम्रो चाहिँ साह्रै ढिलो छ क्या फेरि। किन अहिले तपाईँले हेर्नु, हजुर
हाम्रो मिश्रित हुँदैछ, ठिमा प्रवृत्तिको हुने भयो कि भन्ने खतरा छ क्या हाम्रो त।
खतरा खतरा। अर्को कुरा नि के हेर्नु भने यो फिर्न चाहिँ फिर्छ तर समय लाग्ला। जस्तो अहिले म इटरी बस्छु, त्यो इटरीमा गएँ भने त्यो देख्छु क्या होर्डिङ बोर्डमा पसलतिर सभा खोलाको माछा, सङ्खुवासभाको सक्खर, मकालुको छुर्पी, सेखाको राडी होइन, बाह्रविसेका माछा भन्ने देख्छु क्या, लहरै देख्छु, तुम्लिङटारको फिलुङ्गे। भनेको हामी फिर्न त त्यतै फिर्दै रहेछौँ, हामीलाई रुचि त भित्र त त्यही रहेछ नि त होइन। खानेको हिसाबले पनि, लुगाको हिसाबले पनि अहिले हेर्नु त हरेक मान्छेले आफ्नो चाडपर्व जेमा पनि आफ्नो आफ्नो जाति लाउँछ नि त होइन, विवाहमा होइन।
सांस्कृतिक पोसाक लाउँछ नि विवाहमा।
जस्तो अहिले संसदमा पनि त्यो अभ्यास भइरहेको छ होइन, त्यो संसदमा पनि आफ्नो जाति समुदायको लाउने त्यो भइरहेको छ। त्यो फिर्न त फिर्ने नै हो, प्रकृतितर्फ फर्केन नै हो फर्किन चाहिँ होइन। तर हाम्रो चाहिँ तपाईँले भने जस्तो फर्काइ पनि अलिक ठिमा ठिमा जस्तो फर्काइ भयो क्या, त्यो भावुकता चाहिँ बेसी, वास्तविकता चाहिँ अलिक कम भयो क्या। त्यो वर्षमा एक दिन मात्रै त्यो खाना खाएर, त्यो लुगा लगाएर, भाषा बोलेर, बाजा बजाएर त हाम्रो संस्कृति भाषा कला त संरक्षण हुने होइन। त्यसलाई त एउटा लामो समयसम्म पछिल्लो पुस्तालाई त्यसमा अभ्यास बनाउनु पर्यो, उनीहरूलाई चाहिँ अपनत्व महसुस गराउनु पर्यो, त्यसमा त्यो लामो समय लाग्छ नि त। अनि हामी चाहिँ ढ्याप्पै एकैचोटि आउने, ल भइहाल्यो भन्ने जस्तो गर्ने, तर त्यसको रिजल्ट त निस्किँदैन
र अघि सुरुमै कुराकानी गरे जस्तो फेरि त्यो यति संवेदनशीलताका साथ गर्नुपर्छ कि कुनै पनि भाषा, सभ्यता, संस्कृति अगाडि बढ्नुमा शासकको एउटा टेको पनि चाहिन्छ र शासकको कोपभाजनका शिकार पनि भएका छन्। त्यसैले हामीले त्यतापट्टि फर्केर हेर्दाखेरि त्यसप्रति दुत्कार्ने, निषेधात्मक गर्ने गरियो भने पनि त्यो सम्वर्धन हुँदैन क्या फेरि।
हो, त्यो हुँदैन। जस्तो कुनै पनि समय कुनै पनि कालखण्डमा राज्य सञ्चालन गर्नका लागि, समाजलाई अगाडि डोर्याउनका लागि शासकहरूले त्यसो गरे होला होइन, तर त्यो चिज अहिले नै निरन्तर हुनुपर्छ भन्ने छैन क्या। किनकि राज्यले त त्यो भित्र भएका सम्पूर्ण भाषा संस्कृतिलाई त उनीहरूको त्यो कति उनीहरूले ओगट्छन् त्यो अनुसार त उनीहरूलाई सबैलाई त अपनत्व हुने ठाउँ त दिनुपर्छ नि त। मौलाउने जस्तो यो गिलासभरिको फुल फुल्ने बोट छ, तर हामीले लगेर चाहिँ एउटा पेनको टुप्पामा राखिदियो भने त्यो त फर्किने अवसर त पाउँदैन, त्यो त खुम्चियो। त्यसलाई त यत्रै बोट यत्रै स्पेस त दिनु पऱ्यो नि त। त्यो दियो भने मात्रै, जस्तो हेर्नु न यति धेरै एउटा मात्रै फुलको माला एकै थरीको मात्रै भने मालामा के सुन्दरता देखिन्छ? जब तपाईँ बहुरङ्गी फुल हुन्छ, फुलबारी कति ढकमक्क देखिन्छ। त्यो समाज पनि त त्यही हो नि त। त्यसरी त्यो फुल्न त दिनु पऱ्यो नि त। त्यो मलाई एउटा रङ मन पर्दैन भन्ने बित्तिकै त्यो फुलै फुल्न नदिने भन्ने त हुन्न। त्यो त त्यो समाज त्यही छ र त सुन्दर छ।
अब अन्त्यमा नयाँ पुस्तालाई रैथानेपनमा, निखुरपनमा, होइन, झरलपनमा त्यो हाम्रो अपनत्व र प्रकारान्तरले प्रकृतितर्फ फर्क, एउटा मूलतर्फ, स्रोततर्फ फर्क भन्नलाई तपाईँ त्यसको एउटा भुक्तभोगी कर्मी मौरीका दृष्टिकोणले के आह्वान छ?
मेरो अब म पनि सङ्घर्षको हिसाबले काम गरिरहेको हिसाबले चाहिँ लामो भयो, तर एज अ यो ठाउँमा चाहिँ म पनि नयाँ नयाँ नै छु। मेरो अनुभव र अहिले कर्मको हिसाबले म चाहिँ के भन्छु भने संसारभरिको नै सुन्ने, हेर्ने, देख्ने सबै हो, त्यहाँबाट सिक्ने, कर्म काम चाहिँ आफ्नो पाराको हाम्रो आफ्नै काम गर्ने हो। आफ्नो चिजले नै हामीलाई विश्व सामु चिनाउँछ। हामीले बाहिरको सङ्गीत, बाहिरको संस्कृति, बाहिरको चिजबाट विश्व ठाउँ समुदाय विश्वमा गयो भने हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसमा हाम्रो प्रतिस्पर्धा गर्न सक्ने
हामीले देखाउने भनेकै हाम्रै कुरा देखाउने हो क्या।
हाम्रै कुरा देखाउने हो। जस्तो झुमाजीले एउटा कुरा भन्नुभएको थियो, त्यो म यहाँ जोड्छु। उहाँले चाहिँ एउटा म्युजिक फेस्टिभलमा जाँदा चाहिँ नेपाली बाजाहरू भनेर लिएर जानुभयो अरे, बजाउनु भयो अरे, त्यो बाजाहरू चाहिँ सबै इन्डियाको नाममा दर्ता रहेछ अरे। अनि त्यही भएपछि नेपाल आएर मैले बाजा बनाउन थालेँ, खोज्न थालेँ भन्नुभएको छ क्या। भनेको अरूको हाम्रो चिज पनि अरूले लगिसके, हामी चाहिँ अरूकोलाई आफ्नो भनेर हिँडिरहेको छौँ। भोलि विश्वको सङ्गीतकै कुरा गर्दाखेरि ल वर्ल्ड म्युजिक फेस्टिभलमा जाँदाखेरि हामीले त्यहाँ गएर प्रतिनिधित्व गर्ने त यहीँको सोरठी होला नि त, यहीँको पालाम होला नि त, यहीँको हाँकपाके होला नि त, यहीँको सङ्गिनी होला नि त, जोसँग हामीले आफ्नोपन लिएर चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ। र म चाहिँ के भन्छु भने सुन्ने, हेर्ने, दुख देख्ने सबै संसारको गर्ने, त्यहाँबाट सिक्ने, खोज्ने, अनुसन्धान गर्ने र कर्म गर्ने चाहिँ हामीले आफ्नोपनको आफ्नै काम गर्नुपर्छ।
हस् काफ्लेजी, काफ्लेजी भन्नै प्यारो भयो नि अहिले यो गीतपछि त।
हुन्छ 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 हुन्छ।
समय र संवादको लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो गीतकार कवि युवराज काफ्ले। विषयवस्तुको उठान धान सुक्यो राफले फकाउँछ काफ्ले, त्यसको रचना गर्भदेखि लिएर समग्रमा रैथाने गीत, त्यसको खोजी र त्यसको सांस्कृतिक सम्बन्धसम्मको लहरोको पहरोसम्म जाने प्रयत्न गऱ्यौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।